फर्सिको मुन्टा बेचेर वार्षिक 1 लाखभन्दा बढी आम्दानी।
वैशाखदेखि बेच्न सुरु हुन्छ अनि कार्तिकसम्म बेच्छ हामी।
हजुर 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 हजुर
2-2.5 लाख हुन्छ। अहिले महँगो छ, 50 रुपियाँ मुठा बेचिरहेछन् अहिले, 50-60, बजारमा त 100 रुपियाँले पनि बेचिरहेछन्, 100 रुपियाँ मुठा बेचिरहेछन्।
हजुर हजुर हजुर। 100 रुपियाँ मुठा।
अहिले बेचिसक्यो, यो सिजनमा 20-25 हजारको बिक्री भइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। फर्सिको मुन्टा बेचेर वार्षिक 1 लाखभन्दा बढी आम्दानि भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला, सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला, तर आज हामीसँग विगत लामो समयदेखि गाई पालन तरकारी खेती गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि तपाईँहरू यो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय हजुर।
मेरो बमबहादुर खड्का, घर रुकुम पश्चिम, हाल ललितपुर महानगरपालिका 21 खोकना।
हजुर हजुर हजुर। यो अघि पनि भनिहालेँ मैले अघि नै, जस्तो फर्सिको मुन्टा बेचेर नै निकै आम्दानी गर्नुभयो भन्नुभयो, त्यो अलिकति प्रस्ट्याइदिनु हजुर, अलिकति अगाडि।
हजुर, त्यो मुन्टाहरू लगाएर हामीहरू फागुनमा लगाउँछ।
हजुर हजुर
फागुनमा लगायो भने वैशाखदेखि बेच्न सुरु हुन्छ अनि कार्तिकसम्म बेच्छ हामी।
हजुर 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 हजुर।
2-2.5 लाख हुन्छ।
2-2.5 लाख हुन्छ।
हुन्छ,
हजुर। कति क्षेत्रफलमा लाउनु भएको छ यो?
2 रोपनी
दुई रोपनीमा। दुई रोपनीमा नै त्यति आम्दानी हुन्छ हजुर?
हुन्छ। हुन्छ, अचम्म।
यो सुन्दाखेरि त अचम्मको कुरा पनि छ नि हजुर यो।
काम गर्दै जाँदा थाहा हुन्छ, काम गर्दै जाँदा, कामको अनुभव गर्दै जाँदा थाहा हुन्छ।
हजुर हजुर
पहिला हामीलाई पनि अचम्म लाग्थ्यो, हामी पनि अचम्म मान्थ्यौँ, यहाँ यति बेचेँ उति बेचेँ, 2 लाखको बेचेँ 3 लाखको बेचेँ भन्दा सुन्दा होइन होला यिनीहरू गफ गर्दै गर्छन् जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर
पछि काम गर्दै जाँदा थाहा भयो।
हजुर हजुर। यो कुन खालको फर्सी लाउनु भएको छ हजुर यो?
यो कोरियन हुन्छ, बजारमा बिउ जे जे पाउँछ त्यही ल्याएर लगायो अनि मुन्टा खाने बिउ हुन्छ।
कोरियन। हजुर हजुर हजुर
अनि अहिले महँगो छ, 50 रुपियाँ मुठा बेचिरहेछन् अहिले, 50-60, बजारमा त 100 रुपियाँले पनि बेचिरहेछन्, 100 रुपियाँ मुठा बेचिरहेछन्।
हजुर हजुर हजुर। 100 रुपियाँ मुठा।
अहिले बेचिसक्यो, यो सिजनमा 20-25 हजारको बिक्री भइसक्यो।
हजुर हजुर। अनि जस्तो यो यसरी यो मुन्टा कसरी यो यसरी यति चाहिँ नि आम्दानी हुन्छ भन्ने कुरा हजुरहरूले कसरी थाहा पाउनुभयो, कसरी यस्तो गर्नुभयो हजुर?
यहाँ पहिला कृषि गर्ने मान्छेहरू रहेछन् अलिअलि, अनि उनीहरूबाट हेर्दै जाँदा अनि अलिअलि युट्युब यताउता हेरेर मुन्टा खाने, पहिले खाने बोट लगाइयो 8-10 बोट, अनि त्यो किन्ने मान्छेहरू आए।
हजुर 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 हजुर
अनि हाम्रो फेरि अर्ग्यानिक हुन्छ, गाईको गोबर हालेको पिसाब हालेको राम्रो रसिलो खानालाई।
हजुर
बाहिरबाट ल्याएको ओइल आउँदो रहेछ, खाँदा मिठो नहुने, त्यो भएर यहाँको चाहिँ अनि सबैले मन पराउने भएर अनि लिन यहाँ आउँछन् मान्छेहरू।
हजुर हजुर हजुर।
बिक्री गर्ने चाहिँ समस्या छैन, आउँछन् आउँछन्, अलिक सब मिलाएर दिनुपर्छ, आउँछन्।
ग्राहकहरू यहीँ आउनुहुन्छ। हजुर। यो यसरी कृषितिर हजुर कसरी आइपुग्नुभयो हजुर?
यो त समयले मान्छेलाई के बनाउँछ बनाउँछ, अब अर्कै सोच विचार भए पनि काम गर्दै जाँदा यहाँ अरू विकल्प फेरि देखिएन।
हजुर हजुर हजुर
थायी रूपमा गर्नुपर्दा कि विदेशी जानुपर्ने कि त स्वदेशमा त अरू त त्यस्तो छैन, व्यापार बिजनेस गऱ्यो भने पनि लगानी डुब्ने यताउता, तर यसमा नडुब्ने सम्भावना बढी रहेछ।
हजुर हजुर हजुर
कृषिमा भनेको थोरै भए पनि कमायो भने आफ्नो क्यास पैसा आउने
हजुर। हजुरले जस्तो त्यो 2 लाख रुपियाँ, 1.5-2 लाख रुपियाँ आम्दानी हुँदाखेरि कति जति बचत हुन्छ, के होला हजुर यो?
बिजन हो, अलिअलि आफूले परिश्रम गर्ने हो, अरू त
8-10 हजारको।
8-10 हजारको बिउ।
हजुर हजुर। 8-10 हजारको बिउ हो। अरू विषादीहरूमा त्यति?
विषादी हाल्दैनौँ हामी, केही हाल्नु पर्दैन।
हजुर
हाम्रो अलिअलि भिटामिन हाल्यो, नत्र केही हाल्नु पर्दैन, सबै गाईको पिसाब हाल्यो, अर्ग्यानिक हुन्छ, अनि गोबर हाल्यो, त्यहीबाटै हुन्छ।
हजुर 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 हजुर। कतिजना लाग्नुहुन्छ यस्तो खेती गर्नुको लागि हजुरहरू?
हामी बुढाबुढी, एउटा साली छ, तिनजना परिवार छौँ।
हजुर हजुर। 3जना मिलेरै गरिरहनु भएको छ।
बच्चाहरू छन्, 3 भाइ नै, उनीहरू स्कुल जान्छन्।
हजुर हजुर। यो फर्सीको मुन्टा वार्षिक कतिचोटि हुन्छ हजुर?
2 वर्षमा एकचोटि।
एकचोटि मात्र हुन्छ। हजुर। अरू बेलामा के गर्नुहुन्छ हजुर?
अरू बेला त पुस माघमा त चिसो हुन्छ, केही उम्रिँदैन।
हजुर
यो मङ्सिरदेखि त यहाँ चिसो टाइम हुन्छ, फागुनदेखि लगाउने।
हजुर हजुर
आजभोलि सिजन हो यो।
हजुर। यो हजुर वैदेशिक रोजगारीबाट पनि फर्केको भन्ने सुनियो हजुर।
म उता बाहिर मलेसिया बसेँ 3 वर्ष जति, अफगानिस्तान बसेँ 12-13 महिना, दुबई बसेँ 4 महिना।
हजुर हजुर हजुर। हजुरले जस्तो वैदेशिक रोजगारमा गएर एउटा कर्म गर्नु, एउटा काम गर्नु र देशमै आफ्नै देशमा यसरी काम गरिरहँदाखेरि के ठिक जस्तो लाग्छ हजुर, हजुरको सोच विचारमा?
त्यो त वहाँ 50,000 कमाउनु र यहाँ 20,000 कमाउनु धेरै राम्रो हो।
पारिवारिक अवस्था बिग्रिँदैन परिवार।
हजुर
अहिले कतिको घरबार बिन हुन्छ, वैदेशिक पैसा कम भए पनि सुख चैन हुँदैन, सुख चैन हुँदैन।
हजुर हजुर हजुर
परिवारसँग के खाने, परिवारले बच्चा आमा बुवाको माया ममता पाउँदैनन्, धेरै कुराको भिन्नता हुन्छ।
हजुर हजुर। जस्तो 2 रोपनी क्षेत्रफलमा चाहिँ नि धेरै त फल्दैन हजुर, होइन हजुर? कसरी त्यति आम्दानी हुन्छ? त्यो फलिरहने हो कि के?
त्यो आइरहने आइरहने जति टिप्यो पानी हाल्नुपर्छ, सिँचाइ गर्नुपर्छ, गोबर जति फाल्यो आइरहन्छ।
हजुर
तपाईँहरू हेर्न सक्नुहुन्छ बारीमा टन्नै छ अहिले पनि
हजुर हजुर हजुर। यो मुन्टा आइरहन्छ, टिपिरहने?
टिपिरहने आइरहन्छ।
हजुर
त्यो सिजन सिजनमा पानी हालिदियो, हप्तामा एकचोटि आइरहन्छ।
हजुर
अब आज पानी आयो भने त यो असार साउनमा त दिनदिनै टिप्ने हुन्छ, दिनदिनै बेच्न लगाउनु पऱ्यो।
हजुर हजुर। यो कति महिनादेखि, कुन महिनादेखि कुन महिनासम्म?
यो फागुनमा लगाउने, वैशाखदेखि टिप्न सुरु हुन्छ।
हजुर, कति महिनासम्म हजुर?
फागुनमा लगायो, चैत दुई महिनामा हुन्छ टिप्ने,
कति असार साउनसम्म हुन्छ कि के हुन्छ?
असो कार्तिकसम्म
कार्तिकसम्मै हुन्छ?
हुन्छ।
आमामा, भनेपछि त निकै 6 महिना जति नै लगभग भएन हजुर।
6 महिने पुरै आइरहन्छ यो।
हजुर
अब मल हालिदिइरहनु पर्छ, पिसाब सिसाब हालिदिने, मुन्टा आइरहेको छ।
हजुर
तपाईँ जति टिपे पनि भयो।
हजुर। पिसाब भन्नाले के गाईको?
गोबर गाईको पिसाब मल लगेर हालिदिइराख्ने।
ए ए ए हजुर हजुर। जस्तो नयाँ कृषकहरूले, नयाँ वैदेशिक रोजगारीबाट फर्किने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसरी नै हजुरले जस्तै तरकारी खेती गरेर यसरी नै फर्सीको मुन्टा निकै लाउँदाखेरि आम्दानी लिन सकेला के जस्तो लाग्छ हजुर, हजुरको अनुभवमा?
सकिन्छ मजाले, सकिन्छ, नगर्ने त सक्ने कुरै हुँदैन नि, राम्रो तरिकाले सक्छ।
हजुर हजुर हजुर
तर योमा फेरि त्यति गाह्रो पनि छैन, रोग पनि त्यति लाग्दैन, योमा त्यति समस्या छैन।
हजुर छैन।
लगायो, मार्केट बेच्न सक्नु पर्यो, सकिन्छ, यो सजिलो छ यो।
हजुर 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 हजुर। जस्तो हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको यो अमूल्य समय दिनुभयो। यो हजुर काम गर्दा गर्दै हामीले अल्मलायो हजुर। हजुरको यो एकदम ज्ञानवर्धक भिडियोले चाहिँ हामीलाई पनि एकदम मन छोएर लाग्छ, मलाई पनि हेरिरहनु हुने दर्शकवृन्दहरूलाई पनि यो एकदम मन पऱ्यो भिडियो। हजुर हस् त, धेरै धेरै धन्यवाद हजुरको यो हाम्रो यो फार्ममा आएर चाहिँ नि एउटा भ्रमण गर्ने अवसर दिनुभयो र आगामी दिनमा हजुरको यो फार्म, हजुरको यो तरकारी खेती।
धन्यवाद। एकदम एकदम। अलि अलि टाइम मिलाएर आउनु होला।
हजुर
हाम्रो टाइम 2 बजीदेखि 4 बजीसम्म हुन्छ, बिहान 6 बजीदेखि 9 बजीसम्म हुन्छ।
हजुर हजुर हजुर
त्यो टाइममा चाहिँ हामी फ्री हुन्छौँ,
हजुर, त्यतिखेर मजाले कुरा गर्न पाइयो।
गफ गर्न पाइयो, अरू नयाँ भिडियो सिडियो यताउता गराउने।
हजुर हजुर।